वडा अध्यक्षज्यूहरूलाई राख्नुपर्ने थियो, वडा अध्यक्षज्यूहरू हिँडिसक्नुभयो जस्तो लाग्यो होइन। केही कुरा मैले स्कुलको टिचर साथीहरूलाई पनि राख्नुपर्नेछ र केही कुरा विद्यार्थी साथीहरूलाई राख्छु है। विद्यार्थी साथीहरूलाई, टिचरलाई अनि जनप्रतिनिधिहरूलाई। पहिले त जसले कार्यक्रम आयोजना गर्नुभयो उहाँलाई विशेष धन्यवाद। यो दक्षिण पेटमा यति राम्रो कार्यक्रम गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। दोस्रो कुरा, तपाईँहरू यो कार्यक्रममा सहभागी हुन जो आउनुभयो, यति मेहनत गरेर आउनु भएको छ, तपाईँहरू सबैलाई सलाम छ, नमस्ते छ। मैले अब यति भने अब म धेरै तपाईँहरूलाई चाहिँ बढाइ गर्ने कुराहरू भन्दिनँ। मलाई लागेको केही कुराहरू यो तपाईँहरूलाई केही केही चित्त पनि दुख्न सक्छ है। तपाईँहरूलाई अलिअलि रिस पनि उठ्न सक्ला, यो के भन्दैछ भनेर। अघि मैले हेरेँ तपाईँहरू सबले फ्रुटी खाएर त्यहाँ सबै तल फाल्नुभयो। त्यो मलाई पटक्कै चित्त बुझेन, राम्रो लाग्छ लागेन है मलाई। जसले खाएर फाल्नुभयो फ्रुटी तल, एकदमै राम्रो लागेन मलाई, त्यो चित्त बुझेन। त्यो टिचर साथीहरूलाई पनि भन्छु म, साइन्सको एक्जिबिसनमा आउने विद्यार्थीहरू उसले चाहिँ आफूले खाएको चाउचाउको खोल ती फालिदिन्छ, कुरमुरेको खोल ती फालिदिन्छ, फ्रुटी खाएर ती फालिदिन्छ, पानी खाएर बोतल ती फालिदिन्छ। यस्तो गर्नुहुन्छ हामीले? हामीले त राम्रो समाज, देश, संसार बनाउन हिँडेको मान्छे हो नि त। हामीले के सिकाउने अरूलाई, हामीबाट के सिक्ने है? यो कुरा म सबैलाई भन्न चाहन्छु। अर्को कुरा, कसैले केही भनिरहेको छ भनेदेखि त्यसलाई ध्यानपूर्वक सुन्नुपर्छ भन्ने कुरा पनि हामीले बानी विकास गर्नुपर्छ। तपाईँहरूको टिचरले पढाएको कुरा कसरी सुन्नुहुन्छ? तपाईँहरूलाई अरूले भनेको कुरा सुन्न मन लागेन, आफै आफै गफमा मस्त हुनुभयो भनेदेखि त्यसो हुँदाखेरि बोलिरहेको वक्ताको कुरा पनि सुनिदिनुपर्छ। दोस्रो कुरा। तेस्रो कुरा, तपाईँहरूलाई यो राम्रो काम गर्नुमा चाहिँ एकदमै खुसी लाग्यो मलाई, यो साइन्सको एक्जिबिसन गर्नुभएको छ। तर यहाँ मात्र होइन, नेपालभरि मैले हेर्छु साथीहरूले के बनाउनुहुन्छ विद्यार्थीहरूले भनेदेखि ड्रोन बनाउनुहुन्छ, रकेट बनाउनुहुन्छ, हेलिकप्टर बनाउनुहुन्छ। ती सबै कुरा अलरेडी बनिसकेका कुरा हुन्। हामीले त बनाएको हो र, हामीले त सबै कपी मात्रै गरेको हो नि त, होइन र भनेको? सबै हामीले कपी गरेको हो। अनि हामी त्यो अहिले संसारमा जुन लेभलको बनाएको छ त्यो लेभलको हामी बनाउन सक्छौँ? बनाउन सक्दैनौँ। त्यसको लागि अरबौँ खरब रुपियाँ लाग्छ, रिसर्च गर्नुपर्छ, धेरै चाहिन्छ। हामीले गर्ने के हो त भने जुन सामानहरू हाम्रो प्रत्येक दिनको जीवनमा उपयोग हुन्छ, जसलाई थोरै पुँजीमा गर्न सकिन्छ, त्यस्तो चिज बनाउनुहोस् तपाईँहरू। तपाईँ हाम्रो आमाले घरमा झाडु लगाउँदाखेरि निहुरेर झाडु लगाउनु पर्छ, ढाड दुख्छ। हामीले कस्तो खालको झाडु बनाउने जुन झाडुले ढाड नदुखिकन बढार्न सजिलो होस्, त्यस्तो सामान बनाउनलाई त धेरै पैसा खर्च पनि गर्नु पर्दैन, सानो प्रयत्न गरे त्यस्तो बन्न सक्छ नि। त्यो कुरा चाहिँ बनाउन खोज्ने। हाम्रो साइन्स भन्ने बित्तिकै हामीले रोबोट बनाउने, हेलिकप्टर बनाउने, अनेक बनाउने त्यस्तो होइन। हामीले घरमा ग्यास तपाईँले हेर्नु, ग्यासको त सिलिन्डर हुन्छ, त्यो भारी बोक्नै गाह्रो हुन्छ, त्यसलाई कसरी कस्तो चिज बनायो भनेदेखि चाहिँ त्यसलाई सुइँ गुर्काएर लगाउन सजिलो हुन्छ कि, त्यस्तो खालको कुराको हामीले इनोभेसन गर्ने हो। हामीले हाम्रो घरहरूमा किसानहरू अधिकांश चाहिँ हाम्रो कृषि प्रधान देश हँसिया प्रयोग गरिन्छ। त्यत्रो सानो हँसिया धान काट्न, घाँस काट्न घन्टौँ लाग्छ, ढाड दुख्छ। तर त्यही एउटा हो भने मैले देखेँ यसरी यसरी काट्दो रहेछ, यसरी फुटफुटिया काट्छ। हामीले त त्यही 400 वर्ष अगाडि हाम्रो पुर्खाले त्यही हँसिया प्रयोग गरे, आज पनि हामी त्यही प्रयोग गर्छौँ। त्यसमा थोरै मोडिफाई गर्ने, त्यसलाई कसरी चाहिँ राम्रो बनाइदिने जसले चाहिँ हाम्रो काममा सहज होस्। यस्ता खालका कामहरू जुन काम हाम्रो जीवनमा सधैँ प्रयोग हुन्छ र सस्तोमा चाहिँ बन्छ।